नमस्कार, चुरोकुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। हामी अत्यन्तै विषम परिस्थितिमा छौँ। मुलुकले आजसम्म नभोगेको स्थिति हामीले भोग्न पुगेका छौँ। राष्ट्रको सम्पत्ति खरानी भएको छ। 36 घन्टाभित्रमा जुन किसिमको स्थिति देखियो, यो स्थिति हेर्दा नेपाल देश अत्यन्तै कठिन मोडमा पुगेको देखिन्छ। यति बेला सुरक्षा अवस्था र सबै खटनपटनको जिम्मेवारी सेनाको हातमा देखिन्छ। सेनाको हातमा हुँदा पनि जेन्जीले पुस्ताले गरेको आन्दोलन अब कसको भन्ने अवस्थामा पुगेको छ। जेन्जीहरूकै बिचमा कुटपिट हुन थालेको छ। को जेन्जी हो, को नजेन्जी हो, जेन्जीको आवरणमा थुप्रै त्यस्ता घुसपैठहरू भएको देखियो। यति बेला सैनिक मुख्यालयकै अगाडि जेन्जीहरूको बिचको मारपिटले अब मुलुकको भविष्य एकदमै दर्दनाक देखिन्छ। सैनिक मुख्यालयले प्रधानमन्त्रीका लागि आवेदन खोलेको जस्तो देखिन्छ, टेन्डर खोलेको जस्तो देखिन्छ। निकास के हो? कतिपयले अब यो व्यवस्थै मान्दैनौँ भनिराखेका छन्। फेरि यसको प्रतिकार गर्ने भन्दै दल र दलका नेताहरू, विद्यार्थीका भातृ संस्थाहरू संविधान बचाउने भन्दै नारा जुलुस गर्न थालेका छन्। मुलुक गृहयुद्धमा जाने खतरा छ, त्यत्तिकै विदेशीको हस्तक्षेपको पनि खतराको अवस्थामा छ। यो बेला संयमता र धैर्यता अपनाउनु विकल्प छैन, तैपनि मारपिट चलिराखेको छ। जेन्जी को हुन् चिन्न सकिएको छैन। सैनिक मुख्यालयले वार्ताका लागि बोलाइराखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सन्देश पठाएका छन्, यो मुलुकमा राष्ट्रपति संविधान क्रियाशील छ कि छैन। कतिपयले संसद विघटन, अन्तरिम सरकार भनेका छन्। कतिपयले राजा नै हो अबको विकल्प, राज संस्था पुनर्स्थापित गरिएन भने देशै रहँदैन भनेका छन्। थुप्रै नामहरू प्रधानमन्त्रीका लागि अगाडि सारिएका छन्। सुशीला कार्कीदेखि बालेन शाह हुँदै कुलमान घिसिङ, हर्क साम्पाङहरू प्रधानमन्त्रीका लागि दौडिरहेका छन्। दलका नेताहरू कुना दुलाबाट चाहिँ विज्ञप्ति निकाल्न थालेका छन्, संयुक्त बैठक बस्न थालेका छन्। के हो अब हुने अवस्था? कि जनताले खोजेको परिवर्तनमा फेरि पनि तगारो लाग्ने अवस्था हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा समेटेर हामी वीर गोर्खाली अभियानका एकजना प्रमुख अभियन्ता बसन्त विक्रम पाण्डेसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बसन्त विक्रम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मुलुकले जुन किसिमको स्थिति भोग्नु पर्यो यो 36 घन्टाको दौरान, जुन किसिमको जनधनको क्षति भयो, राष्ट्रिय सम्पदाहरू खरानी भए, जेन्जीका नाममा महाजेन्जीहरू घुसपैठ भएको जस्तो देखियो, यसको जिम्मेवार को, कसले लिने? आज राष्ट्रिय सम्पत्तिमाथि धावा बोलिएको छ, तोडफोड मात्रै होइन, खरानी पारिएको छ। राजा राणाहरू राणाले बनाइदिएको सिंहदरबार खरानी भएको छ, राजाले बनाइदिएको बिआइसिसी खरानी भएको छ, सर्वोच्च अदालत खरानी भएको छ। यसको जिम्मेवार को? अब यसको जिम्मेवार मान्छे खोज्नु पर्दैन हामीले?
पर्छ, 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 पर्छ।
तपाईँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ। पर्छ? कसले खोज्ने?
त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ र आम सम्पूर्ण जनतालाई थाहा छ। कसरी थाहा छ भन्नुहुन्छ भने गनेर 17,000 मान्छे मार्ने मराउने गरेर उम्रिएको विष वृक्ष भनेको प्रचण्ड पथ हो। त्यो प्रचण्ड पथ, त्यो जुन विष वृक्ष छ नि, त्यो विष वृक्ष चाहिँ जरैदेखि नौखेल्दासम्म अथवा संघीयता गणतन्त्र धर्मनिरपेक्ष लेखेको निलो कभरले छोपिएको बाइबल नच्यात्दासम्म यो अवस्था आइरहन्छ। अहिले हाम्रा छोराछोरीले मात्रै ज्यान फाले होइन, र राष्ट्रिय सम्पत्ति ध्वस्त भयो होइन। यो राष्ट्रिय सम्पत्ति जुन जल्यो ध्वस्त भयो, त्यो चाहिँ तपाईँको हिजो हाम्रो वैदिक सनातन पद्धतिलाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुकमा विश्वविद्यालयमा भएका वेदहरू जलाएर पशुपतिनाथको नित्य पूजामा विघ्न गरेर पशुपतिनाथको मन्दिरमा अनवरत रूपमा बलि राख्न पर्ने कल्पदीप निभाएर मुलुकलाई अँध्यारो बनाएर लिएर आएको व्यवस्थामा यो जलिरहेको छ। यसको मूल जरो अथवा विष वृक्ष भनेकै पुष्पकमल दाहाल प्रचण्ड हो अथवा त्यो प्रचण्ड पथ हो। जबसम्म त्यो प्रचण्ड पथ, त्यो रूपी जुन विष वृक्ष छ त्यो जरैदेखि उखेरेर फालिन्न तबसम्म यसको निकास निस्किन्न होइन। अब अहिले हाम्रा छोरा नाति, हाम्रो अहिले भाइ बहिनी छोराछोरी मात्रै मरे, मारिए, घाइते भए होइन। अनि एउटा राष्ट्र सेवकहरू मारिएका छन्। हिजो आर्मी पुलिस मारेर आएको प्रचण्ड पथले आर्मी पुलिस मारिनु पनि स्वाभाविक कुरा हो। हिजो बाबुराम भट्टराईले 8-9 क्लास पढ्दै गरेका 12-14 वर्षका केटाकेटीहरूलाई होइन कसरी बुद्धि भुट्ने भनेर बुद्धि भुटेर लिएर आएको व्यवस्थाभित्र फेरि अर्को 12-14 वर्षका 18-20 वर्षका कलिला नानीहरूको स्कुल विद्यालय र क्याम्पसको ड्रेसमा हत्या गरायो कसले भन्दा अरू कसैले होइन, प्रचण्ड पथले।
प्रचण्ड पथ हो। तपाईँ कसरी भन्न सक्नुहुन्छ कि प्रचण्ड पथ सुरक्षित, प्रचण्ड स्वयं सुरक्षित छैनन्, प्रचण्ड कहाँ छन् थाहा छैन, प्रचण्डको घरमा आगो लागेको छ, माओवादीको पार्टी कार्यालयमा आगो लागेको छ।
प्रचण्ड पथ भनेको विष वृक्ष हो। प्रचण्ड पथको जुन स्वभाव छ, त्यो जुन चरित्र छ, त्यो चरित्र चाहिँ भस्मासुर हो, हैन? उसले स्वास्नी मार्यो, छोरो मार्यो, अब आफू पनि मर्ने हो मर्न त, तर हम तो जाएंगे तुमको भी साथ में ले जाएंगे भन्ने खालको जुन एउटा हिन्दी कहावत छ नि, भनाइ छ नि, त्यस्तै पुष्पकमल दाहाल प्रचण्डले भस्मासुरले जे गर्यो त्यही गर्ने हो, अथवा महादेवको ठुलो एकदमै ठुलो तपस्या गरेर, कठिन तपस्या गरेर मेरो जसको टाउकोमा मेरो हात पर्छ त्यो चाहिँ भस्म हुनुपर्छ भन्दा तथास्तु भनेर महादेवले भनेपछि अनि महादेवलाई नै अनि हात राख्न खोजेर दौडिँदा विष्णु भगवान्ले होइन होला त्यो महादेवले ढाँट्यो होला, तेरो टाउकोमा हात राख्त भनेर अनि आफ्नै टाउकोमा हात राखेर सकिया थियो। त्यस्तै अब प्रचण्डको अन्त्य हो। तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भन्नुहुन्छ भने त्यो जुन 58 सालमा जुन दरबारको एउटा सामूहिक हत्या भयो अथवा त्यो प्यालेस म्यासाकर भन्छ नि इङ्ग्लिसमा, होइन, त्यो भइसके पछाडि महाराज सरकारले बाध्यकारी परिस्थितिमा मुलुकको बागडोर सम्हाल्न पर्ने भयो। हिजो पिता पुर्खाको त्यो एउटा विरासत सम्हाल्न पर्ने भएर समाति बक्सेपछि यिनीहरूले अप्ठ्यारो पार्दै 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 लिएर गएर, होइन, यति अप्ठ्यारो पारे। अनि अप्ठ्यारो पारेपछि अनि सरकारले ल तिमीहरू नै आऊ नि त भन्ने गरी बोलाउने बेलामा तपाईँको कोही पनि आएनन् नि, कोही पनि नपाएर, होइन, महाराज सरकारले अलिकति प्रबुद्ध जसले पनि मुलुक चलाउन सक्छ, मुलुकलाई उ गर्न सक्छ, निकास दिन सक्छ, ती मान्छेहरू कोही नआएर जसरी एक्लै बनाएको थियो नि, अहिले यिनको अभिगत पनि त्यही भएको, होइन।
जस्तो
त्यति बेला के थियो भन्नुहुन्छ भन्दा 2047 सालको संविधानको धारा 127 टेकेर तत्कालीन समयका प्रधानमन्त्री अहिलेका सभापति नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजालाई बुझाए, सम्हाल्न नसकेपछि, बुझाइसकेपछि संवैधानिक हिसाबले 6 महिनाभित्र चुनाव गर्न पर्ने थियो। त्यो चुनाव गर्न पर्ने 6 महिनाभित्र चुनाव गर्ने पर्ने मान्छेले चुनाव गर्न सकेपछि स्वतः असक्षम भयो। अनि महाराज सरकारले असक्षम प्रधानमन्त्री भनेर बर्खास्त गरिसके बक्सेर धारा 27मा टेकी बक्सेर त्यो संविधानले दिएकै प्रदत्त अधिकार समाति बक्सेर मुलुकलाई फेरि अगाडि बढाउन खोजी बक्स्यो। त्यसपछि महाराज सरकार एक्लै पारिबक्स्यो, एक्लै परिबक्स्यो, होइन। अनि त्यसपछि त्यति बेलाका अहिलेका वाइ जेनेरेसन अथवा एक्स जेनेरेसन भनौँ न, एक्स अथवा why generation, होइन, गगन थापा, होइन, लेखनाथ नेउपाने, रामकुमारी झाँक्री, होइन, योगेश भट्टराई जस्ता मान्छेहरूले, होइन, फेरि डेमोक्रेसीका नाममा अथवा लोकतन्त्रका नाममा मुलुक जल्ने भएपछि यो सरकारले एकै दिनको दिन, आज बिहान मैले एउटा न्युजमा पढाएको थिएँ, 30 जना मरिसके, एकै दिन 34 भइसक्यो, 34 जना मार्यो।
34 भइसक्यो अहिले
तर 19 दिनमा जम्मा 19वटा मान्छे मरेपछि मेरो कारणले गर्दा जनता मर्नुहुन्न भनेर जनताको नासो जनतालाई सुम्पी बक्सेर हिँड्न पर्ने जुन बाध्यकारी परिस्थिति सिर्जना गरेर जुन राम राज्यलाई जुन रावण राज्यमा के अरे रूपान्तरण गरे, त्यसैको परिणाम चाहिँ अब यिनीहरूले अहिले भोगेको
भनेपछि त्यसैको परिणाम आज सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, राष्ट्रिय अभिलेखालय जल्यो, जल्नुपर्ने सरकारी कार्यालय सबै जलाइसक्यो, हुनुपर्ने सरकारी कार्यालय देशभरिका सबै। राजालाई जसरी यिनीहरूले विस्थापित गरे, जसरी राजा विरुद्ध विष वमन गरे, त्यसको परिणाम भनेर तपाईँले भन्न खोज्नुभयो।
होइन र?
तर उनीहरूले त
मठ मन्दिर फुटाएर
त्यो बेला त राजदरबारमा अथवा राजाप्रति अथवा त्यो बेलाका नेता कार्यकर्ता जो जो प्रधानमन्त्री मन्त्री थिए कसैमाथि हमला गरेका थिएन नि। आज त भूतपूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति, छैटौँ पटक प्रधानमन्त्री बन्ने बालवाला परराष्ट्र मन्त्री।
किन गरेको थिएन? तपाईँलाई अझ अघिल्लो, म तपाईँलाई अझ अघिल्लो भनिदिन्छु, होइन? तपाईँको 2047 46 47 साल पछाडि, होइन, प्रदीप गेवालीहरूले मेरो गाउँको प्रधान पञ्चलाई होइन कालो मोसो दलेर जुत्ताको माला लगाएर नाकमा गुको टिको लगाएर बजार घुमेको मलाई थाहा छ। चन्द्र भण्डारी लगायत प्रदीप गेवालीहरूले बहुदल आएपछि 47 सालमा भने त्यसपछि त 52देखि तपाईँको 62 63सम्म आउँदाखेरि त माओवादीले सबै महिम भन्ने नेता आदि इत्यादि त सबै मारेर भौतिक कारवाहीका नाममा होइन, सामन्तवादका नाममा, के अरे सर्वहारा वर्गको नेतृत्वका नाममा कति मारे मारे नि त्यहाँ।
बहुदल आइसकेपछि
त्यसपछि त कारवाही गर्नुपर्ने छँदै थिएन, कसलाई मारेन? पढाउँदै गरेको मास्टरलाई मारेन कि, आँगनमा खेल्दै गरेको छोरालाई मारेन कि, होइन? ऊ अहिलेसम्म अनसनमा बसेर मरेको नन्दप्रसाद अधिकारीको टुङ्गो छैन, उनकी श्रीमतीको माग सुनवाई छैन, होइन? भनेको मतलब विष वृक्ष प्रचण्ड पथ हो। प्रचण्ड पथमा गएर के भयो भन्दा मदन भण्डारीको जनताको बहुदलीय जनवाद र विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको नीति दुइटै विलय भयो र मुलुकले यति दुःख पायो।
खास कारण त्यो हो।
खास कारण त्यो
अब जस्तो अहिले जुन स्थिति देखियो नि, चैत 15मा 3 कुनेमा भएको घटनाभन्दा त यो कैयौँ गुणा खतरनाक देखियो।
हो।
त्यही चाहिँ बीज बिस्तारै बिस्तारै ठुलो भएर यो भएको भन्छ नि त मान्छेले। जेनजीको आवरणमा यहाँ अनेक किसिमका महाजेनजीहरू भए। जस्तो अहिले सैनिक मुख्यालयमा जेनजीहरूसँग वार्ता चलिरहेछ, आन्दोलन त जेनजीको हो नि, त्यो महाजेनजीहरू स्टेक होल्डर भनेर दुर्गा प्रसाई रासोपालाई भनिएको छ, कुलमान घिसिङ अगाडि सारिएको छ, सुशीला कार्की अगाडि सारिएको छ, उहाँहरू किन अगाडि सारे? जेनजी हो उहाँहरू।
अब कुलमान घिसिङ बन्छन् भन्ने त मलाई लाग्दैन होइन। बन्न चाहिँ यही बाहुन साउन नै बन्ने हो यो उसमा होइन। जातीय छुवाछुतका नाममा धर्म परिवर्तन गराएर पास्टर बन्ने पनि बाहुन छेत्री नै हो होइन। अनि जातीय युद्धका नाममा लडाइँ लडाएर नेवार राज्य घोषणा गरेर झक्कु सुवेदी होइन, तामसालिङ राज्य बनाएर अग्नि सापकोटा नै बन्ने हो होइन। यिनीहरूले परिकल्पना गर्ने त यो त्यो गरेर जसरी हुन्छ त्यसरी खाने हो होइन। रह्यो कुरा के भने
आन्दोलन कसको हो भने क्या मैले अहिले भएको
मैले यहाँ त्यही कुरा निवेदन गर्नु खोजेको, आन्दोलन नेपालीहरूको होइन। अहिलेसम्मै मैले आजसम्म होइन, चाहे कोत पर्व हेर्नुहोस्, चाहे भण्डारखाल पर्व हेर्नुहोस् होइन, तपाईँले एउटा जेनजी, स्पेसल जेनजी तत्कालीन समयको होइन, 19 पुगेर 20 मात्रै लागेको जेनजी, राष्ट्रवादी जेनजी भनेको श्री 5 बडा महाराज पृथ्वीनारायण शाह सरकार बाहेक मैले कसैलाई देखेको छैन। जेनजी भने त्यही होइन, जेनजीले गर्न सक्दैन भन्ने पनि होइन, पृथ्वीनारायण शाहलाई हेरे हुन्छ, गर्न सकिन्छ, तर त्यो इच्छा शक्ति र त्यो आत्मबल, त्यो दृढ आत्मसङ्कल्प पनि चाहियो क्या, त्यो भीष्म प्रतिज्ञा चाहियो होइन। त्यो खोल ओढेकै भरमा जेनजी बन्न सकिँदैन। जेनजी यदि कोही हो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकार हो, जसले 19 पुगेर 20 लाग्दा गोर्खा राज्य सम्हालेर नेपाल भन्ने विश्व मानचित्रमा एउटा मुलुक बनाएर, त्यो पनि स्वतन्त्र अचुण, जसले स्वतन्त्र जन्मोत्सव मनाउने, स्वतन्त्र दिवस मनाउनै पर्दैन, त्यो बनायो होइन। त्यसै सरकारले हामीलाई नयाँ वर्षको दिन पृथ्वी पथ भनिरहेको होइन ज्ञानेन्द्र सरकारले, किनभने उहाँलाई राम्रोसँग के हो संविधान, के हो संवैधानिकता, के हो होइन, प्रजा के हुन्, जनता के हुन्, नेता कस्तो हुनुपर्छ, राजा कसरी चल्नुपर्छ, त्यो सबै कुरा बुझेरै होइन टक्क 240 वर्षको विरासत सिरपेच राजदण्ड जनताको नासो जनतालाई सुम्पे भनेर हिँडेको हो नि त होइन। त्यसले गर्दा मैले यहाँलाई निवेदन गर्न खोजेको के भने, हिजो महाभारतकालीन समयमा चाहिँ बर्बरिकहरू चाहिँ जता कमजोर छ त्यतै लाग्थ्यो बर्बरिक, त्यही भएर त्यो समाजले न्याय पाउन्न भनेर श्रीकृष्ण भगवान्ले उसको टाउको छेदन गरेर, शिर छेदन गरेर सबैले देख्ने ठाउँमा तैँले पनि हेरिराख भनेर सबैभन्दा अग्लो चुचुरोमा लगेर राखेका थिए। अहिलेका आधुनिक बर्बरिकहरू चाहिँ तपाईँको गगन थापा टाइपका होइन, बिहान भरि आन्दोलनमा लाग्ने दिनभरि, अनि बेलुका गएर शरदचन्द्र शाहलाई सिंहदरबारमा लगेर रिपोर्टिङ गर्ने होइन, अनि फेरि अर्को दिन बिहान फेरि गिरिजाबाबुहरूसँग जाने, अनि फेरि बेलुका गएर शरदचन्द्र शाहलाई रिपोर्टिङ गर्ने। अनि अब शरदचन्द्र शाहहरू कमजोर भए भन्ने भएपछि अनि बाहिर निस्किने र पशुपतिनाथलाई नै दुत्कार्ने होइन, महाराज पशुपतिनाथको साम्राज्य त स्वीकार गर्न सकिन्न, तिम्रो साम्राज्य हामी कसरी स्वीकार गर्न सकिन्छ भन्नेहरूकै बोलबाला चल्ने यो प्रचण्ड पथमा। प्रचण्डले पनि त्यही गरे हो नि त। हाम्रो वीरेन्द्र राजा वीरेन्द्रसँग हाम्रो सहकार्य थियो, यो थियो कार्यगत एकता थियो भन्ने।
कार्यगत एकता
अनि लेन्डुप गएर उता गएर फेरि इन्डियामा गएर के को कोसँग भेट हुनुपर्छ भेट हुने, कलकत्ता बस्ने कि युपी बस्ने कि बिहार बस्ने कि होइन। अनि त्यसपछि आएर लास्टमा आएर अनि त्यसपछि एउटा पन्जाबी ड्राइभरले चाहिँ मलाई सबै कुरा मिलाइदियो भन्ने।
होइन, यी सब बर्बरिकहरू हुन्, शक्तिका पुजारी बर्बरिक हुन्, कमजोरीतिर लाग्ने होइन कि जता तागत छ त्यता लाग्ने।
होइन, मैले तपाईँसँग अझै प्रश्न हुन खोजेँ,
मैले यसै गर्दा यही कुरालाई जोड्दै लिएर गएर होइन, अहिले सुशीला कार्कीको नाम आइरहेछ होइन, दुर्गा प्रसाईको नाम आइरहेछ, यिनीहरू पनि बर्बरिकहरू हुन्। भन्नाले कमजोरतिर लाग्ने बर्बरिक होइन कि तागत कता छ त्यता लाग्ने बर्बरिकहरू हुन्। जस्तो सुशीला कार्कीको सुन्नुहोस् होइन, उनले आफू प्रधान न्यायाधीश हुनलाई काङ्ग्रेसको गिरिजाबाबुदेखि के अरे के भयो सुजातादेखि अनि राष्ट्रिय भाउजूदेखि शेरबहादुरदेखि शेखर कोइरालासम्म सबैलाई ठिक्क पारिन् प्रचण्ड हुँदै होइन, केपी ओलीसम्मै होइन। अनि तिनले यतिसम्म गरिन्। म तत्कालीन समय उनी प्रधान न्यायाधीश हुँदै गर्दा हामीले 9 जना मान्य चाहिँ रामकुमार सुब्बाको नेतृत्वमा लिएर गएका थियौँ, वैशाख 16 गते मलाई याद छ होइन। कमल थापा उप प्रधानमन्त्री, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, विमल निधि उपप्रधान तथा गृहमन्त्री भएको बेलामा आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता, भाषा आयोग र अनि नागरिकता विधेयक ऐन पास हुने क्रममा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले अराएका मान्छेहरू आएर यो संविधान यसरी संशोधन भयो भने मुलुक रहन्न भन्ने कुरा हाम्रो कानमा परेपछि हामी 9 जना मान्य लिएर गएको बेलामा कमल थापाहरूले चाहिँ प्रेसहरूमा चाहिँ राजीनामा दियौँ, हामी सरकार छोड्यौँ भनेर हिँडे। त्यो जब 9 जना मान्यहरू नभएपछि त्यो व्हिप उल्लङ्घन भएपछि, तर उनीहरूले विधिवत रूपमा कानुन त उनीहरूले राजीनामा दिएका थिएनन् र त्यो राजीनामा नदिएर अड्काइराख्नका निम्ति सुशीला कार्कीलाई चाहिँ निलम्बन भनेको मतलब महाअभियोग लगाएर निलम्बन गर्न खोज्यो होइन।
त्यो त भ्रष्टाचारको विरोध गर्दा अथवा भ्रष्टाचारीहरूलाई जेल हाल्छु भन्दा
होइन, मैले निवेदन गर्दैछु होइन, निलम्बन भइन्। निलम्बन भएपछि हामी 3 दिनसम्मै हामीले मान्यहरू आउन दिएनौँ होइन। मान्यहरू नआइसके पछाडि उपाय नलाएर कमल थापाहरूले राजीनामा दिनु पर्यो होइन। अनि त्यसपछि यिनीभन्दा तलको कनिष्ठ भन्छ क्यारे होइन, त्यो साहित्यिक भाषामा कनिष्ठले चोलेन्द्र शमशेर राणाले आएर फेरि यिनलाई फुकुवा गरिदिएर निलम्बनबाट फुकुवा गरेर फेरि प्रधान न्यायाधीश हुनु पनि संवैधानिक हिसाबले गलत थियो, यो पनि एउटा भ्रष्टाचार हो।
यिनीभन्दा कनिष्ठ
अनि सँगै अर्को होइन, राष्ट्रिय भाउजूसँग मिलेर नेपाल प्रहरीको तत्कालीन समयको 1 नम्बरको एआइजी नौरा सिलवाल, दोस्रो नम्बरको जयबहादुर चन्द दोस्रो नम्बरको बीच कम्पिटिसन थियो र त्यो अदालतमा पुग्यो त्यो केस। अनि यिनी प्रधान न्यायाधीश भएको बेलामा यिनीहरूले नै फैसला गरेको, पुलिसको नियम अनुसार नियमावली अनुसार 1 नम्बरको मान्छे आइजिपी हुन पर्ने ठाउँमा यिनले भ्रष्टाचार गरेर भाउजूसँग मिलेर भ्रष्टाचार गरेर 1 नम्बरकोलाई होइन 2 नम्बरकोलाई बनाइन्, 2 नम्बरको भएन, सुन्नुहोस् न, 2 नम्बरको भएन, विवाद भयो होइन, यिनले भनेर पनि भएन।
3 नम्बरको भने त्यसो
त्यसपछि फेरि 3 नम्बर स्वतः भयो होइन। अनि त्यसपछि निस्किने बेला अब गाउँ अब घर फर्क अभियानको बेलामा अनि यिनले मिनिमम पनि 80 जना नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई न्यायाधीश बनाएका छन्।
80 जना
भनेको मतलब अहिले नेपाली जनताले के बुझाछन् भने, मैले पनि त्यही बुझाएको छु, अदालत भ्रष्टाचारको मुहान हो होइन, न्यायाधीशहरू धारा हुन् होइन, अनि पुलिस कर्मचारी चाहिँ गाग्री अम्खरा हुन् भन्ने बुझाछन्। त्यसो हुँदा कर्मचारी, पुलिस अथवा न्यायाधीशहरू मध्येको कोही पनि राष्ट्र प्रमुख बनाउनु हुन्न, त्यो जेएनजीको माग जायज छ।
राष्ट्र प्रमुख होइन सरकार प्रमुख।
सरकार प्रमुख त्यही हो सर, अब राष्ट्र प्रमुख सरकार प्रमुख अब काम चलाउ त अब सबै त्यही हुने हो नि त होइन। उही कुनै बेलामा अख्तियारको भगवती काफ्लेले सचिव पनि उही अनि आयुक्त पनि उही भएर चला जस्तै त हो अब होइन। यिनीहरूले गर्न खोजेको त त्यही हो, किनभने यही संविधानभित्र बसेर यो गरेर ऊ गरेर राष्ट्रपतिसँग सल्लाह गरेर होइन, अनि के अरे अन्तरिम प्रधानमन्त्री बन्नका लागि प्रधानमन्त्री बनाउन खोजेको हो कि यो व्यवस्थालाई अन्त्य गरेर फेरि बिना तपाईँको भ्रष्टाचार होइन, सुशासन सहितको अनि राष्ट्रिय भावनाले ओतप्रोत सरकार बनाउन खोजेको जेएनजीले
तर एउटा यहाँ कुरो आयो क्या, गम्भीर कुरो, जेनजीको माग के व्यवस्था फाल्ने हो र? जेनजीको माग कहाँ कुन चाहिँ कहाँले उठ्यो?
व्यवस्था फाल्ने हो। तपाईँले एउटा स्पष्ट रूपमा बुझ्नुहोस्, यो तपाईँको 23 गते भन्दा अगाडिको 23 गतेसम्म चाहिँ व्यवस्था फाल्ने हो,
होइन, उनीहरूको 23 गतेको आन्दोलनको माग हेर्नुभयो भने सामाजिक सञ्जाल बन्द गरिएका सामाजिक सञ्जाल खोल, भ्रष्टाचारीलाई कारवाही गर, अख्तियारलाई राइट म्यान राइट प्लेस बनाएर काम गर्न दिऊ, गठबन्धन सरकार नबनाऊ, अब सिङ्गल सरकार बनाऊ होइन।
होइन होइन तर
अनि जो चाहिँ रिटायरमेन्ट भएर आर्यघाट पुग्नेवाला भएको छ उनीहरूले सधैँभरि प्रधानमन्त्री नबन, उनीहरूले त यो संविधानको खिलाफमा त कहीँ पनि छैन है।
होइन तपाईँ होइन, धेरै ठाउँ बोलाएको छन् उनीहरू होइन। अब कुन कुन जेएनजी हुन्छ अब त्यो जेएनजीहरू कुन
हो, त्यही भएर यो जेनजीमा चाहिँ के भयो भने जेनजीलाई आफ्नो इन्ट्रेस्टले चलाइयो के, दुर्गा प्रसाईले आफ्नो इन्ट्रेस्टले चलाएर होइन, सुन्नु न, रविले आफ्नो इन्ट्रेस्टले,
होइन, दुर्गा प्रसाईको झन् कुरै नगर क्या। दुर्गा प्रसाई कहिले माओवादी, कहिले पहिला काङ्ग्रेस, फेरि त्यहाँबाट काङ्ग्रेस हुँदा हुँदै विदेश गएर फर्केर आएर भैँसी पालन उँभो लाउनु नसके फेरि माओवादी लुटेरा होइन, अनि लुटेर सर्वस्व गरेर कमाएर अनि प्रचण्डलाई बा मानेर हिँडेर अनि त्यसपछि फेरि प्रचण्ड पथ बकेर्नु भएपछि अनि फेरि जनताको बहुदलीय जनवाद हजुरबासँग सँगै बसेको बेलामा होइन, हजुरबासँग सँगै बसे पछाडि गिरिबन्धु टी स्टेटको खास योजनाकार भनेकै दुर्गा प्रसाई हो, बुझ्नु भएन?
तर राजाको मुद्दा सबैभन्दा बढी यहाँ ल्याउने उनी हुन्,
किनभने ऊ चाहिँ किन भन्नु होइन, होइन कहाँ उसले लिएर आउँछ? सबैभन्दा पहिला हो महाराज धिराज सरकारले गएर दियो बाल्ने कुरा फरक कुरा हो, तर राजाको सबैभन्दा पहिलो मुद्दा गणतन्त्र आए पछाडि पहिलो मुद्दा बोकेर त्यो पार्टी खोल्ने मान्छे चाहिँ मरेर गए रविन्द्रनाथ शर्मा हुन्।
मेची पुलमा लगेर आगो दियो बाल्न लाउनु त,
म त त्यो पार्टीको राप्रपा नेपालको युवक सङ्घ केन्द्रीय सचिव भइसकेको मान्छे हो नि त, मलाई थाहा छ नि त त्यो कुरा त होइन।
तर बाहिर सडकमा जनतामा ल्याउने त दुर्गा प्रसाई हो नि त,
होइन, त्योभन्दा अगाडि हामीले गरेको राष्ट्रिय झन्डामा यही चोकबाट किन थिएन?
यति विधि त थिएन नि।
हाम्रो चितवन मङ्सिरको 20 गते चितवन पुग्दा हाम्रो 15 देखि 20 हजार बाइक थियो। तपाईँको माथि तपाईँको भाटभटेनीको डाँडादेखि तपाईँको तल पुलचोकसम्म आउँदासम्म कहीँ कमिला हिँड्ने ठाउँ पनि थिएन। हामी त्यसरी कार्यक्रम गरेका मान्छे हो। हामी त अराजकता ननिम्ताउ, मान्छे नमारौँ होइन। महाराज धिराज सरकारबाट पनि जहिले हुकुम हुने होइन, दर्शन भेटमा सरकार केही त गर्नु पर्यो भन्दा मेरो कारणले गर्दा एकजना नेपालीको रगत पनि बग्नुहुन्न होइन, त्यसो हुँदाखेरि यो हुँदैन भनेर भनिबक्सिन भएर शान्तिपूर्ण जुलुस गर्दाखेरि हामी पछाडि पऱ्यौँ होला होइन।
तर यो आन्दोलनको माग
तर मैले तपाईँलाई अर्को निवेदन गर्न खोजेको होइन, त्यसपछि आएर गिरिबन्धु टी स्टेटको किन उनले प्लानिङ गरे भन्दाखेरि उनी गिरीहरूकै ज्वाइँ हुन्, त्यसो त उनलाई थाहा थियो होइन।
ज्वाइँ
त्यसपछि गिरिबन्धु टी स्टेटको कुरा सकियो, हजुरबाले लात्तले हाने, दीपक मल्होत्रालाई पार्टनर बनायो हजुरबाले, त्यसपछि यसलाई लात्तले हाने होइन, उसलाई लात्तले हानिसके पछाडि अनि ऊ भौतारिँदै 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 त्यो गिरिबन्धु टी स्टेट खान नपाएपछि अर्को टी स्टेट खानलाई, दमकको टी स्टेट खानलाई हामी कहाँ आएको? किन ठुलो कुरा गर्नु पर्यो?
ए सत्य यो हो।
त्यस्तो मान्छेले यदि साँच्चीकै राजा बोकेको मान्छेले अनि युवरागीले भेटेर पनि हुन्न, फल्नाले भेटेर पनि हुन्न, ढिस्कानाले भेटेर पनि हुन्न, राजा ज्ञानेन्द्र मलाई यहाँ घरमा भेट्न आउनुपर्छ भन्छ त, खै त हामीले त कहिले भनेको छैनौँ। राजा भनेको के हो? वैदिक सनातन पद्धति अनुसार विष्णु भगवानको अर्को रूप हो। यो राजा कस्तो हो त, कस्तोको सन्तान हो त भन्दा गुरु गोरक्षनाथले आशीर्वाद दिएको, पशुपतिनाथले आशीर्वाद दिएको, अनि त्यसपछि आएर तपाईँको माता कालीले पनि हात राखिदिएको, तागत बोकेको गुरु गोरक्षनाथको उसलाई अंशलाई अनि त्यसरी दुत्कार्न पाइन्छ?
ए सर, मेरो प्रश्न कहाँनिर हो भने जेनजीको आन्दोलनपछि अहिले जुन परिस्थिति भएको छ, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अभिलेख कार्यालय जल्यो, सुन्नु न, यो आन्दोलन कसको हो त?
मैले अघि
यो राजा ल्याउने भन्ने कहाँ थियो यहाँ प्रश्न? राजा ल्याउने मान्छेले यसरी जलाउँछ?
तपाईँ सुन्नु भयो, जलाउनु हामी सुन्नु, म त्यही कुरा निवेदन गर्नु, मैले तपाईँलाई के निवेदन गर्नु, जब गणतन्त्र आयो, गणतन्त्र आएपछि त जब गणतन्त्र आयो, जब धर्मनिरपेक्ष आयो, जब मुलुकलाई टुक्रा टुक्रा बनाएर देशलाई परदेश बनाइयो, त्यसपछि हामीले के गर्नु पर्यो?
को हो त यो जलाउने?
हामी त प्रतिपक्ष भयौँ नि त, जसले राजा धर्म र अखण्ड नेपाल चाहन्छ त्यो त हामी प्रतिपक्ष भयौँ। हामी जहिले पनि सडकमा भयौँ, जो आउँदा पनि सडकमा भयौँ। केपी ओलीले होइन, केपी ओलीले नारायण अगाडि के अरे मञ्च बनाएर भाषण गर्न खोज्दाखेरि केपी ओलीले राजा फर्काइदिन्छ भने त्यो दिन पनि गयौँ हामी। हाम्रो सडक त हाम्रो हो अहिले, चाहे जोएनजी आउन्, चाहे जेडएनजी आउन्, चाहे वाइएनजी आउन्, चाहे जेसुकै एनजी आउन्, सडक त प्रतिपक्षको हुन्छ होइन, नाम मात्रैको हो नि त। प्रचण्ड पथमा हिँड्ने अनि प्रतिपक्ष भन्ने हुन्छ र? अहिले देख्नु भएन, यी प्रचण्ड पथ समातेपछि रासोपा पनि सँगै भयो, काङ्ग्रेस सँगै भयो, एमाले सँगै भयो, माओवादी सँगै भएर अहिले मिटिङ गऱ्यो भनेर तपाईँ आफैले भन्नु भएन, बैठक चलिरहेछ भनेर भन्नु भएन। भनेको मतलब यिनीहरू प्रतिपक्षमा होइनन् होइन, कथित नामका मात्रै प्रतिपक्षमा बस्नु चाहिँ फरक कुरा हो। प्रतिपक्ष चाहिँ हामी हौँ जो अराष्ट्रिय तत्त्वका विरुद्धमा, जो राजा महेन्द्रको विरोध गर्यो, जसले राजा वीरेन्द्रको विरोध गर्यो, जसले राजा ज्ञानेन्द्रको विरोध गर्यो, त्यसको विरुद्धमा जाने हामी प्रतिपक्ष हौँ। जहिले पनि सडकमा थियौँ र सडकमा रहिरहन्छौँ जबसम्म राजा र हिन्दू राष्ट्र फर्किन्न र नेपाललाई फेरि एकीकरण गरिन्न।
यो तपाईँको कुरा मैले माने, होइन, तपाईँको कुरा सत्य माने, तर यो अहिलेको जुन 36 घन्टामा जे स्थिति देखिने आन्दोलन छ नि, यो आन्दोलन कसको हो भने के आन्दोलनको स्वामित्व कसले लिने?
मैले तपाईँलाई अघि नै भन्नु खोजेको थिएँ, त्यही कुरा हो क्या। जस्तो तपाईँको तत्कालीन समयमा कोत पर्व हुनु होइन पनि त्यति बेला यहाँ आवासीय ब्रिटिस इस्ट इन्डिया कम्पनीको उसलाई तत्कालीन समयका राजाले गुहार माग्न जाँदा ढोका खोलेन, हो कि होइन? त्यसपछि आयो अनि जङ्गबहादुर राणाहरू अलिकति राष्ट्रवादी हुँदै गए, किनभने त्यहाँ त्यो ठाउँमा बसेपछि त राष्ट्रवादी बन्न पर्यो होइन। राष्ट्रवादी हुँदै गएपछि जङ्गबहादुर राणाहरू बिचमा पनि एबिसी गराएर लडाए होइन। अनि चन्द्र शमशेर मोहन शमशेरसम्म आए र आफू लखटिएपछि बल्ल अनि उनीहरू इस्ट इन्डिया कम्पनी इन्डियाबाट लखटिएपछि अनि फेरि बल्ल यहाँ प्रजातन्त्र आयो। त्यो प्रजातन्त्र आउने बेला के भयो, राजा त्रिभुवन गएर गुहार मागेर यहाँ विश्वेश्वर प्रसाद कोइराला त्रिभुवन गएर गुहार मागेपछि अनि बल्ल प्रजातन्त्र आयो हो। त्यसपछि प्रजातन्त्र आउँदै थियो होइन। अनि त्यसपछि अहिले जस्तै कमजोर थियो भन्नाले अहिलेको जस्तो जुन अन्तर्राष्ट्रिय जुन राजनीति छ, जुन सामरिक परिवेश र परिस्थिति बनिरहेछ त्यो हिसाबले अहिले जस्तै थियो। त्यति बेला 17 सालमा राजा महेन्द्रले 240 वर्षकै इतिहासमा 2017 सालदेखि 27 सालसम्म प्रत्यक्ष रूपमा शासन गरेर आधुनिक नेपालको निर्माण गरे। त्यसका विरुद्धमा फेरि होइन राजा महेन्द्रलाई सूर्यबहादुर थापा मार्फत मराइयो होइन, हो नि होइन, मराइयो।
त्यसो हो
मारिसकेपछि अनि त्यसपछि राजा वीरेन्द्रलाई आला काँचा थिए, थाहा थिएन यहाँको विषयमा केही थाहा थिएन। अनि त्यही बेलामा नयाँ शिक्षाको नाममा 28 सालमा नयाँ शिक्षा लागू गरेपछि आज मुलुक होइन, मुलुक आज नाति पुस्ता हुनुपर्ने, छोरा पुस्ता हुनुपर्ने, बाउ पुस्ता हुनुपर्ने अथवा हजुरबाउ पुस्ता हुनुपर्ने अहिले जेएनजी पुस्ता भएको छ होइन। इम्बोस्ट नम्बरमा देवनागरीमा लेखिदियो होइन, जेएनजी पुस्ताको नामै घातक छ, नेपालीमा राख्नु पर्यो नि यसको नाम होइन।
भने जेनजी पुस्ताको नामै घातक छ होइन त?
अनि त्यसपछि आएर युरोपियन युनियनमा गएर के अरे भत्ता लिएर आएर खानेहरू चाहिँ यो मुलुकको चाहिँ अब तपाईँको के अरे यो के अरे तनुजा पाण्डे कि के पाण्डे भन्ने उहाँ पुरा युरोपियन युनियनबाट परिचालित भएर अनि जेएनजीको कुरा गर्छ
होइन, एकजना त्यो विज्ञप्ति निकाल्ने त फेरि राजेन्द्र लिङ्गदेनबाट राप्रपाको सदस्यता पाएर नेतै रहेछन् त, त्यो कहिले प्रचण्डका नेता छन्, कोही गगन थापाका नेता छन्, भने यो कसको हो आन्दोलन,
होइन। त्यो हो त मैले भन्दै कसको आन्दोलन हो, यही हो, यही कुरा निर्क्वेल गर्न अप्ठ्यारो हुने भएर हिजोदेखि भने नि त, जस्तो जङ्गबहादुर राणादेखि गर्दै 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 आउनुहोस् क्या तपाईँ होइन, जस्तो किसुनजीसम्म
को हो जिम्मेवार यत्रो? भने तपाईँले भने जेनजी आन्दोलनको पछाडि विदेशी चलखेल छ,
नभएको भए सिंहदरबार अनि तपाईँको सर्वोच्च अदालत जल्छ, कहिले कतिवटा आन्दोलन थिएको।
त्यही त भन्दैछु। गणतन्त्र ल्याउनेले पनि आन्दोलन गरे क्या, 62 63मा आन्दोलन गरे, प्रजातन्त्र ल्याउनेले आन्दोलन गरे, यो जलाएका थिएनन् कि यस्तो।
अब मैले यहाँलाई निवेदन गर्छु, कुरा के हो भने सिम्पल कुरा छ। अब उनी प्रधान न्यायाधीश सपना मल्ल प्रधानले पनि आइएनजिओ चलाउँछिन् होइन, त्यो सुदन गुरुङ भन्ने भाइले पनि उही नेपाल कि के नेपाल भन्नेले पनि आइएनजिओ चलाउँछ। अब अर्को रमेशनाथ पाण्डे हिजो राजा महेन्द्र वीरेन्द्र ज्ञानेन्द्रसम्मै खाएको नातिनीले पनि आइएनजिओ चलाउँछ होइन। अनि अब अरू अरू मार्गको झन् कुरै गर्नु पर्ने होइन। अब तपाईँको कसलाई लिएर आयो, गोयललाई लिएर आएर सङ्कटकाल के अरे उसको बेलामा कोभिडको बेलामा लिएर आएर प्रधानमन्त्रीले गफ गर्छन् होइन। अब प्रचण्डले ड्राइभरले मलाई प्रधानमन्त्री बनायो भन्छ होइन। अनि बाबुराम भट्टराईले कल्पदीप निभाउँछ के अरे, अनि नित्य पूजा विघ्न गर्छ, इन्डियन र नेपाली पुजारीको नाममा बिप्पा सम्झौता गर्छ भनेपछि यी सबलाई हेर्दै आउनु न। त्यसो भए यहाँ अब रिकग्नाइज गर्न अथवा चिन्न असाध्यै मुस्किल भयो नेपाली जनतालाई। अब फेरि हाम्रा भाइ बहिनी मरे पनि नाति नातिना मर्न नदिन, छोरछोरी मरे पनि नाति नातिनालाई फेरि फेरि उत्सर्ग नगराउनलाई होइन, फेरि सादत नगराउनलाई, फेरि बलि नचढाउनलाई होइन, एउटा मात्रै विकल्प भनेको श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो। र त्यो लिएर आउने कुरा पनि के हो भन्दा त्यसलाई पनि संवैधानिक हिसाबले ल्याउने हो। तत्कालीन समयमा प्रतिनिधि सभा बिउताइदिइबक्स्यो 2027 47 सालको संविधानमा 47 सालको 127मा टेकेर उसले शेरबहादुर देउवाले बुझाए, उनले समयमा चुनाव गर्न सकेन, 27मा टेकिबक्सेर फेरि सरकार लिइबक्स्यो। 3 वर्ष चलाउँछु, कमसेकम शान्ति अमन चयन र यो आतङ्कवाद चाहिँ निर्मूल गरेर अनि म तिमीहरूलाई दिन्छु भनेर काङ्ग्रेस एमालेलाई भन्दा भन्दै अनि दिल्ली दरबारमा गएर 12 बुँदे सम्झौता गरेर जुन मुलुकलाई तहस नहस बनाउने काम गरियो होइन। र अनि त्यसपछि आएर प्रजातन्त्रको नाममा कति जनआन्दोलन भयो, त्यो जनआन्दोलनको माग के थियो भन्दा प्रतिनिधि सभा बिउताउने अथवा प्रजातन्त्र भन्ने थियो। महाराजधिराज सरकारले फेरि बाधा अड्काउ फुकाउ गरेर 2047 सालको संविधान बिउताया भित्र टेकेर अनि प्रतिनिधि सभा बिउताउँदा माओवादी जो आतङ्कवादी थियो, जो आतङ्ककारी थियो, अहिले पनि आतताई छ, आतङ्ककारी छ होइन, त्यसलाई दोस्रो दलको रूपमा प्रतिनिधि सभा बिउताउनु नै संवैधानिकता मिचिनु थियो। र त्यसले गर्दा मैले आर्मीलाई भनेको अहिलेको आर्मीको चिफलाई सिग्देलजीलाई म विनम्र निवेदन गर्छु होइन कि तपाईँ नेपालको नेपालप्रति तपाईँ नेपाली जनताप्रति वफादार हुनुहुन्छ, नेपाली आमाको साँच्चीकै माया लाग्छ र तपाईँले त्यो सिन्दुर पहिरेर कसम खाँदा जे कुरा कसम खाएर तपाईँले त्यो कसमलाई सम्झेर यदि साँच्चीकै मुलुक अप्ठ्यारोमा परेको छ, यसलाई बचाउनुपर्छ भन्ने चाहनुहुन्छ भने कुमार जस्तो सुमेरु पर्वत घुम्ने होइन, गणेश भगवान जस्तो शिव पार्वती घुमे जस्तै 2047 सालको संविधानमा टेकेर श्रीपाँच महाराजधिराज र श्रीपाँच बडानी सरकारलाई लिएर आएर कुराकानी गऱ्यो भने निकास निस्किन्छ, होइन भने फेरि हाम्रा नाति नातिनाले पनि रगतको खोला बगाउनुपर्छ। यो हिजो गगन
अब त्यो आर्मीको हेडक्वार्टर कस्तो बन्यो भने टेन्डर हाल्ने ठाउँ हुन्छ नि, ठेक्कापट्टा खुलेपछि प्रधानमन्त्रीको टेन्डर हाल्ने ठाउँ जस्तो बन्यो। अब यत्रो व्यथिति हामीले बेहोर्यौँ, प्रहरीको हातबाट त सबै कुरा गइसक्यो, प्रहरी चौकी छोडेर भागे। आजदेखि प्रहरी महानिरीक्षकले भनेका छन् अब सबै आफ्नो काममा फर्क्यो भनेर। हेर्नु है, जेनजीको आन्दोलनबाट प्रहरी नै हायल कायल भएर भागाभाग, सब चौकीहरू अहिले जलेका छन् काठमाडौँमा। हेर्नुभयो है, यो 10 वर्षको जनयुद्धमा,
एउटा बाँकी छ, मलाई थाहा छ, यही मैले यहाँ सुकेधाराको बचाउनु खोजेँ, मैले एकछिन त बचाएँ अनि म निस्केको केही छिन पछाडि फेरि आएर हान्दैछ।
10 वर्षको जनयुद्धमा पनि नजलेका चौकीहरू जले, 10 वर्षको जनयुद्धमा नजलेको सिंहदरबार जल्यो, सर्वोच्च जल्यो।
हिजोको माओवादीहरू प्रचण्ड पथ चाहिँ हिजो मेनुअल प्रचण्ड पथ थियो होइन, त्यो 10 वर्षको जुन कति जनयुद्धमा, जनयुद्ध होइन नि त्यो कति जनयुद्धमा होइन, अहिले त्यो माओवादी चाहिँ अलिक स्मार्ट माओवादी भयो क्या, त्यो सुद्धा डाक्क गर्यो।
होइन, मैले के कुरामा जोड दिँदैछु भने आर्मी हेडक्वार्टर त एउटा हाम्रो अन्तिम अस्त्र हो नि, त्यहाँभन्दा पर त हाम्रो केही छैन।
छैन, केही छैन अहिलेलाई छैन।
केही छ, चाहे आन्तरिक होस् चाहे बाह्य होस्, सबै कुरा
यसा चाहिँ तपाईँलाई निवेदन गरौँ तपाईँ मार्फत, त्यो लेन्डुप थियो नि एउटा सोडियम वाग्ले भन्ने लेन्डुप, त्यो आर्मी घटाउनु पर्छ भन्ने लेन्डुपलाई विघटन गर्नुपर्छ भन्ने त्यो लेन्डुपलाई पनि मैले फेरि तपाईँ मार्फत होइन सिगदेलजी चिफ साहबलाई म बिन्ती गर्छु, बैगुनलाई गुणले मार्नुपर्छ, त्यसलाई बचाएर राखिदिनु होला है, कता राख्नुपर्ने हो होइन, केही नगरिदिनु होला, बिचरा बचाउनु होला।
एकदम आर्मी विघटन गर्नुपर्छ, सङ्ख्या घटाउनुपर्छ। कता छन्, काहीँ गुमनाम छन्, बोलेका छन्।
आर्मी भनेको के हो, तत्कालीन समयमा श्री 5 बडामारी पृथ्वीनारायण शाहले निर्माण गरेको गुरु गोरक्षनाथ सेना, शाही नेपाली सेना चाहिँ के हो भन्ने कुरा त्यसले थाहा पाओस्, त्यसलाई चाहिँ बचाएर राखिदिनु होला, मर्न नदिनु होला, मार्लान् फेरि केटाकेटीले।
अब म के भन्दैछु भने आर्मी अहिले सुरक्षा कमान सबै आर्मीको हातमा छ। आर्मीले जिम्मा नल्याएको भए सायद दिल्ली बजार कारागारका कैदी पनि सबै भाग्थे।
हजुर
यहाँ त कैदी भाग्ने,
भाग्दैन थियो, दिपक दाई भाग्दिनँ भनेको छ, दिपक दाईले म भाग्दिनँ, तिमीहरू भाग्ने बेला जाने बेला जा भनेको छ। त्यहाँ मात्रै होइन, सेन्ट्रल जेलबाट सबै उठेर गए पनि त्यहाँ होइन समीर मानसिंह बस्नेत होइन, त्यसपछि आएर तपाईँको मनराज गुरुङहरू चाहिँ कोही पनि निस्केका छैनन् होइन।
तर नक्खुको स्थिति, तर नक्खुको जेलबाट रवि लामिछाने सुरक्षा खोज्दै निस्के नि त,
तर नखुको जेल हो स्मार्ट गुन्डाहरू चाहिँ त्यसो गर्छन् होइन।
स्मार्ट गुन्डा रवि लामिछाने।
जसलाई गुन्डा बनाइयो नि सर्वेन्द्रनाथ खनालले दुनियाँको पैसा खाएर गुन्डा बनाए, जसलाई गुन्डा बनायो नि सर्वेन्द्रनाथ खनालले, त्यो जो गुन्डै होइनन् होइन, गुन्डा बनायो होइन, सर्वेन्द्रनाथ खनालले पैसा खाएर गुन्डा बनाएको हो, पैसा खाएर त्यसले आफ्नै पुलिस फोर्सभित्रका मान्छे पनि उसले भनेर नमान्ने मान्छेलाई इन्काउन्टर गर्न खोज्थ्यो होइन। त्यसले पुलिसले हो गुन्डा बनाएको, त्यस्ता पुलिसहरूले, फेरि सबै पुलिस होइन।
तर स्थिति त नाजुक भएछ। रवि लामिछानेको ज्यान सुरक्षा नै धरापमा परेपछि, आगो लाउने स्थिति भइसकेपछि
कहाँ त्यस्तो हुन्छ त्यो होइन, उसले त्यो सबै प्रोभोक गरेको, प्रोगान्डा गरेको, त्यो नो, त्यो होइन, हुनै नसक्ने कुरा त्यो होइन।
दुई दुई पटक लाइभ आएर भनिसके, पत्र देखाए, नीति सच्चाको पत्र देखाए।
त्यस्तो उहाँले होइन, सिम्पल कुरा छ, उहाँसँग अझै पनि होइन नैतिकता छ जस्तो त मलाई लाग्दैन। नेपालकी चेली बिहा गरेर लिएर गएर अमेरिकामा ध्वस्त बनाएर छोडेर होइन, त्यो भनौँ न टुरी बनाएर, अब भएन आफ्ना छोरछोरीको पनि माया नगर्ने मान्छेले हामीलाई माया गर्छ, अथवा मुलुक छोडेर गएर भिजिट भिजामा गएर उहाँ गएर अनि हाम्रो नागरिकता त्यागेर अनि ग्रिन कार्ड बनाएर फेरि भिजिट भिजामा नेपाल आएर हाम्रो नेपाललाई माया गर्छ भन्ने त मलाई छँदै छैन, छँदै छैन कि, यति पनि छैन होइन। यो भन्नै पर्छ, कसैले न कसैले हिम्मत गर्नुपर्छ क्या जायज कुरा बोल्नलाई होइन। सूर्य नारायण भगवान हुन्, तर सूर्यनारायणको प्रकाश उज्यालो हुँदैमा ताप चाहिँ शीतल हुन्छ भन्ने होइन, ताप चाहिँ तातो हुन्छ भन्नुपर्छ। लाज मान्नु
त्यही त यहाँ बुझ्न सकेन क्या कुरो। अब तपाईँले आन्दोलनले राजा
बुझ्नलाई जुन दिन तपाईँको गिदी ठिक हुन्छ त्यो दिन मात्रै बुझिन्छ नि त।
होइन, मेरो कुरा
सुन्नु, म तपाईँलाई भन्दैछु होइन, त्यो गिदी कति बेला ठिक हुन्छ भन्दा जुन दिन शिरपेच अथवा नेपालीहरूको शिर श्रीपाँच महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार सिंहासनमा राज गराउन सक्छौँ हामी नेपालीले, त्यो दिन मात्रै हुन्छ।
त्यो आन्दोलनको एजेन्डै छैन त सर, कसरी हुन्छ भने क्या?
कस्तो एजेन्डा भने के हो र? एजेन्डा थियो तपाईँको, सङ्घीयता थियो, धर्मनिरपेक्ष थियो, गणतन्त्र थियो,
अनि तपाईँहरू पनि उनीहरूले जे गरे त्यही गल्ती गरेर चाहिँ चोर बाटोबाट आउने एजेन्डा छ।
किन गल्ती गर्नु पर्यो होइन?
कुन चाहिँ कहाँनिर राजा होइन, यो आन्दोलनमा कहाँनिर राज संस्था पुनर्स्थापना गर्ने भन्ने नारा लाग्यो, ल भनिदिनुहोस् त मलाई, कहाँ लाग्यो?
अहिले हामीले किन लागेन?
अहिले 23 गतेको आन्दोलनमा
तपाईँले के कुरा गर्नुभयो? तपाईँले स्पष्ट रूपमा बुझ्नुहोस्, जहाँ अफिसहरू तोड्ने क्रममा जहाँ पृथ्वीनारायण शाहको फोटोहरू थिए त्यो फोटो कहीँ च्यात्ने फाल्ने गरिएन,
पृथ्वीनारायण शाहको शालिग राख्यो पोखरामा, लखन थापाको शालिग।
पोखरामा शालिग राखियो, होइन? हो कुरा त्यो हो क्या, के हो र भनेको चिच्याउनै पर्छ, हाकै हाल्नुपर्छ होइन नि त।
भनेपछि यो सब तोडफोड गर्ने, नेताका घरमा आगो लाउने, नेतालाई कुटपिट गर्ने, नेताहरूको घरका सम्पत्तिहरू लुटपाट गर्ने राजावादी हुन्।
अनि उनकै कार्यकर्ता हुन् होइन।
फेरि अचम्मको कुरा गर्नुभयो त,
हामीले त त्यस्तो गरेर हामीले अस्ति नै गर्थ्यौँ नि त, हामीसँग तागत नभएर होइन नि त, हामीले गर्न
सिंहदरबार जलाउने, सर्वोच्च जलाउने राजावादी हुन् त?
राजाबाजी उनकै कार्यकर्ता उनकै, किन भन्दाखेरि त्यो अग्नि सापकोटाको दस्तावेज उ गरेर फाल्न छ होइन, अनि त्यसपछि आएर रवि लामिछानेको दस्तावेज हराउन हाल्न छ, अनि त्यसपछि आएर तपाईँको उसलाई के अरे त्यो के राई जीबी राईलाई बचाउन छ जसले नेपालको नक्सा सहितको केक ल्याइदिन्थ्यो होइन, अनि त्यसपछि आएर प्रचण्डकै 5000 मान्छे मारेको भन्ने त्यो स्पष्टोक्ति छ होइन, त्यससित प्रमाण पुग्ने नपुगुन् भन्नका निम्ति यो सोबीकै पहिलाको सोबीको सभापतिले लगाएको भनेर मजाले भिडियो पोस्ट आएको छ।
रविको फाल्नु।
भनेको हामीले होइन। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने चन्द्रमा उदाउँदा उदाउँदै पनि चन्द्रमाले सूर्यको प्रकाशलाई परावर्तन गर्दा गर्दै पनि चन्द्रमा विलीन हुन्छन् होइन, र सूर्यनारायण उदाउँछन् भन्ने बुझ्न पर्यो। अनि सुप्रभात हुन्छ।
त्यसो भए नि सर, त्यसो भए यो जलाउने भरि पार्टीकै कार्यकर्ता भए म माने,
सबै तपाईँले सबै भिडियो देख्न सक्नुहुन्छ। हिजो काङ्ग्रेसै हुँ भन्ने मान्छेहरू शेरबहादुर देउवा कहाँ गएर जलाए, हिजो हामी एमाले हुँ के भन्नेहरूले केपी ओली कहाँ गएर जलाए होइन, हिजो हामी माओवादी नै हुँ भन्ने चाहिँ प्रचण्ड कहाँ गएर जलाए, नन्दकिशोर पुन कहाँ गएर जलाए।
माओवादी हो।
हामीले जलाउनु त अस्ति नै जलाउँथ्यौँ नि,
अस्ति त खोज्या त हो नि तपाईँहरूले
कसले हामीले खोज्दा बाँकी रहन्थ्यो होला?
नसकेका काम अहिले गर्नुभयो भन्छन्।
कसले भनेको, कसले नसक्यो? हामीले श्री 5 महाराज धीराज सरकारले भने बमोजिम काम गर्ने
अब तपाईँ भनिदिनुहोस्, आन्दोलन त्यसो भएपछि राजा स्थापित गर्नको लागि थियो, अरू घुसपैठ भएका हुन् यी जलाउनेहरू?
हो।
कस्तो थियो आन्दोलन?
हो त अरू के को लागि भन्नुहोस् न। सुन्नु न, मैले प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउनु त होइन, राष्ट्रपति ठाउँमा राष्ट्रपति ल्याउनु पनि होइन, होइन? किनभने काङ्ग्रेसको रामवरण यादव पनि देखियो होइन, यदुवंशी भएर के अरे यदुवंशी भएर कुलङ्गार जसले पास्टरले देखाउन पर्ने बाइबल देखायो निलो कभरले छोपेको, त्यसलाई पनि देखियो। विद्या भण्डारीलाई पनि दुई पटक देखियो। बरु विद्या भण्डारी बरु तै विषय थियो होइन, कमसेकम नागरिकता विधेयक ऐन होइन कमसेकम दुई तिहाई बहुमतले पारित गरेर पठाउँदा पनि उनले रोकिन् र बचाइन् कमसेकम मुलुकलाई फिजीकरण गर्नबाट होइन। अब अहिले रामवरण यादव कागती बाजेले त अघिल्लो सालमा विद्या भण्डारीले फालेको ऊ चाहिँ के रोकेको नागरिकता विधेयक ऐन पास गर्यो होइन। त्यति मात्रै होइन, कतिवटा लेन्डुप कामहरू गरिरहेछ कागती बाजेले थाहा छ। त्यो कागती बाजे राष्ट्रपति होइन, कागती बाजे हो। त्यो कागती बाजे ट्याक्क झोला बोक्ने कागज बेच्न जाने गरे हुन्छ।
अब तपाईँले यसो भन्दा जेन्जीहरूले आन्दोलन गरे, त्यहाँ राजावादीले राजा ल्याउनका लागि
सबै हाम्रो सहयोगी मैले गरेको छैन, मैले खालि बालेनले भने बमोजिम नै।
यो
बालेन चाहिँ मलाई एकदमै राम्रो मान्छे जस्तो लाग्थ्यो। सुशीला कार्की बोकेपछि अलिकति चित्त दुखाइ छ मेरो होइन। बालेनले 28 वर्षभन्दा मुनिका मान्छे मात्र जाने, मेरो एज पनि पुग्दैन, त्यसो त कोही अभियन्ता सभियन्ता नजानु होला भनेको भएर म नगएको। तर हामीसँग भएका 28 वर्ष मुनिका सबै साथीभाइहरू गए नि त्यहाँ।
तर राजाको फोटो पनि थिएन, राज संस्था चाहिन्छ भन्ने पनि
पृथ्वीनारायण शाहकै फोटो होस्, तपाईँलाई किन राजाको फोटो चाहियो भनेको के? अनि तपाईँले अस्ति के अरे हिजो बेलुका सेनापतिले के अरे उ गर्दाखेरि हेर्नुभयो कि हेर्नु भएन?
सेनापतिको हेरे राष्ट्रपतिको थिएन।
हेर्नुभयो? श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको फोटो पछाडि राखेर कागती बाजेको फोटो नराखेको देख्नुभयो कि देख्नु भएन?
यसको सङ्केत के हो?
त्यो सिग्देलजीलाई नै सोध्नुहोस्, आज गएर टाइम मिलाएर उहाँलाई सोध्नुहोस्।
ल अब म त
मैले बुझेको चाहिँ श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले भने जस्तै सिग्देल चिफ साहबले पनि के गर्नुभयो भन्नुहुन्छ भने पृथ्वीपद समातिदिनु
पृथ्वीपद रोड्नु। ल अब तपाईँ भन्नुहोस्, यो जेन्जीको आन्दोलन भनेको पृथ्वीपद स्थापना गर्ने, राज संस्था स्थापना गर्ने थियो, अरू घुसपैठ हो भनेर तपाईँले भन्नुभयो नि।
हो।
अब देख्नु भएको छ नि सैनिक मुख्यालयको अगाडि एक जेन्जी 3 ग्रुप भइसक्यो। एउटा ग्रुपले भन्छ
फेरि घुसपेट गराइसके त्यहाँ होइन।
होइन, एउटा ग्रुपले भन्छ राज संस्था स्थापित गर्नु पर्यो, अर्को ग्रुपले भन्छ होइन यही संविधानलाई विद्यमान संविधानबाटै समाधान खोज्नु पर्यो, अर्को ग्रुपले भन्छ होइन अन्तरिम सरकार गठन गर्नु पर्यो यही राष्ट्रपति मानेर भन्छ।
अच्छा,
भनेपछि को हुन् त यिनीहरू? जेन्जी को हुन् बिचरा? हेर्नुहोस् त, आज जेन्जीको लडाइँ भएर कुटाकुट भएर मारामार चलिसक्यो त्यहाँ।
जेन्जीको खोल ओढेका मान्छेहरूले गएर प्योर जेन्जीलाई हानेका छन् होइन। अब जेन्जीहरूले प्रतिवाद गर्दा जुन खोल ओढेका छन् नि होइन, त्यो खोल च्यातिन्छ, च्यात्न पर्छ र त्यो खोल च्यातिएसँगै यो निलो कभरले छोपिएको संविधान रूपी बाइबल पनि च्यातिन्छ र प्रचण्ड पथ रूपी विष वृक्षको जरो उखालिन्छ।
तर घुसपैठ सुन्नु, यस्तो देखियो नि घुसपैठ, यत्रो आन्दोलन चल्यो, पूर्व पञ्चहरूका घर कहीँ छिस्सिकै काँडाले पनि कोतरेन, राजा मान्ने भन्नेहरूका घर कहीँ छिस्सिकै काँडाले पनि कोतरेन, सबै गणतन्त्र मान्ने, त्यसमाथि पनि अहिलेका यो विद्यमान नेताहरूको किन गरियो, किन गरियो यो?
हो, अब थाहा पाउनु भएन, अब थाहा पाउनु भएन।
भनेपछि घुसपैठ त राजावादीको रहेछ नि त, तोडफोड गर्ने त, तोडफोड गर्ने त।
घुसपैठ राजावादीको होइन, त्यहाँ जेनजीहरू, स्वतन्त्र जेनजीहरूले चाहिँ राजा चाहन्थे, चाहन्छन् र चाहिरहेछन् भन्ने कुरा बुझ्न पर्यो। किनभने उनीहरू पनि कतिपय समयमा गगनसँग गएर फोटो खिच्या, कतिपय समयमा शेरबहादुर देउवा प्रचण्डसँग गएर फोटो खिच्या फोटोहरू पनि बाहिर आइरहेछन्। तर यिनीहरूबाट हुँदैन, अब राजा नै चाहिन्छ भन्ने गरी कार्यक्रम अगाडि बढायो भएर यो सबै कुरा, यो दृश्यहरू देख्न पाएको
अब यो दृश्यमा नि अब त्यहाँ दसथरी देखिसक्यो, प्रधान सेनापतिले दुर्गा प्रसाईसँग ल्याएर छलफल गरिसके, त्यो पनि तपाईँले देख्नुभयो।
हो।
रासोपा र दुर्गा प्रसाई स्टेक होल्डर हो भन्छ।
होइन, त्यो बिचरा प्रधान सेनापतिलाई थाहा नहुन पनि सक्छ नि त।
ए देशको प्रधान सेनापतिले किन थाहा हुँदैन?
होइन, मैले होइन म यहाँलाई निवेदन गर्नै पर्छ, कतिपय कुराहरू नारदले भनेपछि मात्रै श्रीकृष्णले थाहा पाउँछन्, भगवान् शिवले त्यसपछि थाहा पाउँछन्। त्यसो तपाईँले भनिदिनुहोस्, तपाईँ नारद हो, पत्रकार भनेको नारद हो, भनिदिनुहोस्, यो कुरा राम्रोसँग सुनाइदिनुहोस्। हिजो ऊ काङ्ग्रेस हो, त्यहाँबाट भैँसी पाल्यो, त्यसपछि तपाईँहरूकै आर्मी मारेको मान्छे हो के अरे दुर्गा प्रसाई, र तपाईँकै आर्मी मारेर अनि अगाडि आएका प्रचण्डलाई प्रधानमन्त्री मानेर प्रधान न्यायाधीश भएकी हुन् सुशीला कार्की, होइन? उनी मतियार हुन्, होइन? हिजो राष्ट्रसेवक, होइन, आर्मी पुलिसलाई मार्ने प्रचण्डहरूको एउटा कार्यकर्ता हो दुर्गा प्रसाई भने सुशीला कार्की चाहिँ के भन्छ त्यस्तोलाई, मतियार हुन्
मतियार आज सेनाले उनीहरूलाई अगाडि बढाइरहेछ, कुलमान अगाडि बढाइरहेछ, हर्क साम्पाङ मलाई मनाऊ भनेर आइरहेछ।
हो। त्यो थाहा नभएर त्यही भएर मैले तपाईँलाई भन्दैछु, होइन? अर्को साम्बाको कुरा छोडिदिनु यार, होइन, यस्तै सस्तो भएको थियो मारुति सरकारको टाइममा पनि प्रधानमन्त्री, होइन?
कस्तो सस्तो भयो हेर्नुहोस् त, प्रधानमन्त्री भन्ने पद बिन्तीपत्र हाल्थ्यो त।
होइन, तपाईँको आफूले प्रधानमन्त्री हुन पाउनु भएपछि आन्दोलनमा गएको, साई कदम विरुद्ध आन्दोलनमा गएको केपी ओलीले आधा सच्चो भनेर दौरा सुरुवाल कोट सिलाएको थिए, उसले माधव कुमार नेपालले दरखास्त नै भरेका हुन्, होइन? अनि त्यसपछि आएर तपाईँको कस्ता कस्ता मान्छे भए भन्नुहोस् त।
ए सर, सबभन्दा डरलाग्दो पक्ष देश गृहयुद्धमा जाने खतरा भयो, एकछिन गृहयुद्धमा जाने एमालेमा खतरा भयो। हिजोसम्म यो व्यवस्थाका विरुद्ध अथवा नेताहरूका विरुद्ध, पार्टीहरूका विरुद्ध, दलका विरुद्ध आन्दोलन थियो, नेताहरू सब दुलोमा लुकेर बसेका थिए। हिजोदेखि सबले फेसबुक खोलेर विज्ञप्ति निकाल्न थाले, कतिले भिडियो सन्देश दिन थाले। यति बेला काङ्ग्रेस, एमाले, माओवादी, रासोपा है, म फेरि जोड दिएर भन्छु, जसले आन्दोलन चलिरहँदा उग्र गतिमा आन्दोलन गइरहँदा भट्टाभट जिम्मेवार विहीन भएर हामीले 21 जनाले सामूहिक राजीनामा दियौँ भने अहिले तिनै रासोपाका सांसदहरू संसद विघटन हुन हुन्न।
होइन, गिर्जा तपाईँलाई म भनिदिन्छु, नेपाली काङ्ग्रेस बिगारेको गिर्जा प्रसाद कोइराला हो। गिर्जा प्रसाद कोइरालाको सच्चा अनुयायी कोही हो भने रासोपा हो। जे बोल्छु म त्यो गर्दिनँ, जे गर्छु त्यो म बोल्दिनँ भन्थ्यो गिर्जाले, ठ्याक्कै त्यही हो रासोपा।
हेर्नु त, हिजो सबले राजीनामा दिए, आज संसद विघटन गर्नु हुँदैन, यही संसदबाट समाधान खोज्नुपर्छ भनेर काङ्ग्रेस, एमाले, माओवादीका युवा नेताहरू बसिसके, विद्यार्थीहरू सडकमा आइसके, यो संविधान जोगाउन हामी जस्तोसुकै कुर्बानी र बलिदान गर्न तयार छौँ भनेर प्रतिकार जुलुस गर्न थालिसके।
सबै सुन्नुहोस्, म तपाईँलाई सबै म तपाईँलाई सुन्नु न, तपाईँलाई
देख्नुभयो नि? अनि रामचन्द्र पौडेलको सन्देश आयो, तपाईँहरू नआत्तिनुहोस् भनेर। राष्ट्रपति भन्ने पद जिउँदैछ, संविधान जिउँदैछ, सभामुख जिउँदैछन्, प्रधानमन्त्रीले मात्रै राजीनामा दिएको, अनि कहाँबाट तपाईँहरू समाधान खोज्नुहुन्छ? दलहरू आए सडकमा, गृहयुद्धमा गएन देश।
यस्तो के मुलुकलाई सही ट्र्याकमा लिएर जाने हो भने, यदि कोर्स करेक्सन गर्ने हो भने 2047 सालको संविधानमा लिएर जाने हो, होइन? प्रधान सेनापति, होइन, सिगदेल चिफ साहब हुने हो, होइन? र त्यो संविधान अनुसार तपाईँको तत्कालीन समयको शाही सेनाको चाहिँ सुप्रिम कमान्डर चाहिँ श्री 5 महाराज ज्ञानेन्द्र स्थापित बाटो भनेको 2047 साल संविधानमा जाने हो के
कहाँबाट क्या बाटो चाहिएन सर? होइन, यस्तो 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 2047 सालको संविधानमा राजा ज्ञानेन्द्रसित अधिकार थियो, राजा ज्ञानेन्द्रसित त्यो बेला अलौकिक अधिकार थियो, अदृश्य अधिकार थियो, र पो उहाँले मरेको संसद पुनर्स्थापना गरिदिनु भयो।
हो। त्यति बेला सुन्नु, त्यति बेला राजासँग अधिकार थियो, प्रतिनिधि सभा विपक्ष जनताले भन्नु बमोजिम।
अहिले कोसँग छ त्यो अधिकार? आज चाहिँ 47को विपरीत छ।
अब अहिले जनतासँग तागत छ, होइन?
कुन जनता, कुन जनता?
2047 साल नेपाली जनता आउँदैछन्, होइन?
अनि
तपाईँले यहाँको नाटक मञ्चन नहेर्नुहोस् न। नेपाली जनता अस्ति आयो, होइन? 23 गते देख्नु भएन, 24 गते देख्नु भएन, अहिलेको नाटक अब यो तपाईँ कस्तो कुरा, पृथ्वीनारायण शाहलाई पृथ्वी पथ भनेर महाराज सरकारबाट हुकुम हुने, अनि पृथ्वीनारायण शाहको फोटो यसरी जतन गरेर अनि मुटुमा यसरी च्यापेर काखिला च्यापेर हिँडेपछि तपाईँले त्योभन्दा के बुझ्नुहुन्छ?
त्यो जनताले कहाँ भन्यो कि 47 को संविधान भनेर? ए सर, होइन, मैले भन्न खोजेको राष्ट्रपति भन्ने संस्था जीवित हुँदासम्म त राष्ट्रपति गणतन्त्र हुँदैन।
कटुवा हाकुनै हाल्नुपर्ने कटुवाले जस्तै कहाँ जीवित छ भने, कहाँ जीवित छ?
देख्नु भएन आज सन्देश आइसक्यो राष्ट्रपतिको।
शीतल निवास जलेर खरानी भइसक्यो। सुन्नु है, बुझ्नु भएन? तपाईँको सिंहदरबार के अरे जलेर खरानी भइसक्यो, सर्वोच्च अदालत जलेर खरानी भइसक्यो, अनि भूपू प्रधान न्यायाधीशका कुरा, अनि कागती बाजेका कुरा, होइन, छोरछोरी नै नपाउने बाका कुरा नगर्नुहोस्, बुझ्नु भएन? एउटा मात्रै राष्ट्रिय बाउ छन्, त्यो श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम।
यो तपाईँहरूको रहर हो क्या, प्रक्रिया चाहिन्न।
कस्तो र प्रक्रिया भनेको 2047 साल तपाईँलाई अघि नै भने, त्यति बेला माओवादी आतङ्ककारीहरूलाई प्रतिनिधि सभामा लिएर जानु चाहिँ संवैधानिकता मिचिनु हो।
राजा ज्ञानेन्द्र
कोर्स करेक्सन गर्न जाने भनेको त्यही ठाउँमा हो, त्यहाँबाट अनि ट्र्याक समातेर अनि फेरि मुलुकलाई अगाडि बढाउनु।
होइन, तपाईँले भनेको कुरा म मान्छु क्या, तर त्यहाँ यदि राजा भन्ने शक्ति हुनुहुन्थ्यो भने उहाँले गरेर मिल्थ्यो, उहाँसँग त्यो अधिकार थियो।
कस्तो कुरा? राजा कहाँ छ? न नारायणजी जला छ हेरेर, होइन, अहिले जला छ।
त्यसो भए राजा किन बोल्नु न त? 47 सालको संविधान पुनर्स्थापित भयो भनेर राजाले सन्देश दिन केले रोकेको छ?
पृथ्वी पथ भनेको के हो?
त्यसरी भएन नि सर। 47 सालको संविधान पुनर्स्थापित गरे मैले भन्न पर्यो नि।
पृथ्वी सुन्नु, तपाईँलाई मैले के भनेको भन्दा पृथ्वी पथ भनेको के हो भने गोर्खामा बसेर नेपाल बनाउने होइन। गोर्खाबाट ढाल, तरबार, खोडा, खुकुरी, प्रधान सेनापति, होइन, सेनानी 12,000 घर कुर्याएका गोर्खाली बोकेर हिँडेर विश्व मानचित्रमा नेपाल बनाउने कुरा हो क्या त्यो, बुझ्नु भएन?
तपाईँले होइन, जब राष्ट्रपति भन्ने संस्था जीवित हुँदैन, अब यहाँ भनिसके के संविधानको रक्षाका लागि विद्यार्थीहरू सडकमा आइसके, दलका नेताहरू काङ्ग्रेस एमाले माओवादीका,
त्यही हो पृथ्वी पथ भनेको। भनेपछि महाराज सरकारले किन बोल्नु पर्यो? को विद्यार्थी आए? छोड्नु यार, तेरो नामको सलमान खानहरू एसएलसी पास गरेर आएको, एसएलसी पास गरेर आएका केटाहरूले मास्टर्स गरेर सकाइसके, उनीहरू अहिले पनि इन्टरमै छन्। त्यस्ता विद्यार्थीलाई अब चल्दैन।
अनि काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले
अब जिएनजी भइसक्यो, अब हामी नै एक्स पुस्ता भइसक्यौँ।
होइन, काङ्ग्रेस एमाले माओवादी रासोपाका दोस्रो तहका नेताहरू संयुक्त बैठक बसिरहेछन्।
के हुन्छ त? के भयो त? के अर्थ भयो त? के अर्थ छ त? 23 गते 24 गते देखेन, के अर्थ छ यिनीहरूको? न्यु खोज्ने के अर्थ छ? होइन भने प्रचण्ड पथलाई सिद्ध्याउने, जनताको बहुदलीय जनवाद समातेर एमाले बन्ने, विश्वेश्वर प्रसाद कोइरालाको मेलमिलापको नीति समातेर काङ्ग्रेस बन्ने र 2047 सालले संविधान मान्ने।
सुन्नु भएन तपाईँले, राष्ट्रपति रामचन्द्र पौडेललाई सेनापतिले राजीनामा दिन खोज्दा दिनुहोस् भन्दा म राजीनामा दिँदैन, बरु मलाई यहीँ मार, आन्दोलनकारीले मारे भनेर घोषणा गर, त्यसपछि तिमीहरूले जे मन लाग्छ त्यही गर, म जिउँदो हुँदासम्म म राष्ट्रपति पदबाट राजीनामा दिँदैन, यो इन्स्टिट्युसन जिउँदैछ भनेर उनले भनेपछि
ठिक छ, त्यसपछि अर्को आन्दोलन गर्छौँ, किन पिर गर्नु भएको छ?
कहिले गर्नुहुन्छ?
तुरुन्तै गर्छौँ।
सेनाले पनि अहिलेसम्म प्रधानमन्त्री बनाउन सकेका छैन, विदेशीले हस्तक्षेप गर्न थालिसके,
होइन, यत्रो जिएनजीले यत्रो गरेको कार्यक्रमलाई, होइन, छोराछोरी नाति नातिना केटाकेटीले कार्यक्रम गर्छन्, होइन, नो नो नो, होइन, त्यहाँ घुसपैठ छ, त्यहाँ पनि वास्तवमै जिएनजीहरू लडाइँ छैनन्।
त्यो उनीहरू त लडेर मर्न लागिसक्यो भने।
जिएनजीहरूको मैले सुनिरहेको छु नि त, उनीहरूको भर्चुअल मिटिङ सुनेको छु, सबै कुरा सुनेको छु, होइन। केही कमी कमजोरी भएका कुराहरू आफैले देखाएको छन्, मेरो कमी कमजोरी भयो यति बेला जाँदा यो फोटो खिच्यो, सबै कुरा भन्न त्यो
अब यसो भयो भने के तपाईँहरू के गर्नुहुन्छ? जस्तो अहिले नागरिक स्तरबाट प्रधानमन्त्री बनाउन खोजिरहेछन्, पहिलो पुस्ताका नेता, म यहाँ सोध्दैछु तपाईँलाई, पहिलो पुस्ताका नेताहरू राजनीतिबाट सर्लक्क सन्यास लिने, दोस्रो पुस्ताका नेताहरू स्थापित हुने।
आन्दोलन सुन्नु,
एकछिन सुन्नलाई, यही संविधानबाट समाधान खोजेर कुलमान घिसिङ हुन्छ, सुशीला कार्की हुन्छ, अथवा हर्क साम्पाङ हुन्छ, अथवा बालेनलाई एउटा प्रधानमन्त्री बनाएर अन्तरिम सरकार बनाएर चुनाव गरेर यिनीहरूले यही समाधान खोज्यो भने तपाईँहरू के गर्नुहुन्छ? स्थिति त्यता जाँदैछ नि।
तपाईँलाई म भनौँ, संवैधानिकता कुरा आउन्न त्यहाँ। यो संविधानले माथिल्लो सदनको सांसदलाई पनि प्रधानमन्त्री हुने अधिकार दिएको छैन भनेपछि मेयर सुन्नु न, म तपाईँलाई यही संविधानभित्र भने होइन तपाईँले भर्खर, अनि बालेन त मेयर हो यो संविधानभित्र, कहाँ प्रधानमन्त्री हुन्छ?
तपाईँहरू त संविधान मर्यो भनिसक्नु भएको छ त। हो, मैले भने ल सुशीला कार्की भन्ला,
यो संविधान च्यातेपछि ऊ त झनै हुनै पाउँदैनन् यो संविधानको हिसाबले।
स्थिति त त्यता जाँदैछ नि त।
यदि यो संविधान अथवा यो बाइबलले गरेको जुन छ त्यो जुन व्यवस्था गरेको छ त्यो व्यवस्थामा मेयर प्रधानमन्त्री हुन पाउने छैन।
होइन, मेरो कुरा यहाँनिर छ कि
यसको लागि पहिला के अरे संसद विघटन हुनु पर्यो, अनि त्यसपछि यो कथित बाइबल रूपी संविधान च्यातिनु पर्यो र अनि बल्ल अन्तरिम सरकारमा अनि सल्लाह गरेर एउटा नागरिक स्तरको राष्ट्रिय स्तरमै एउटा छलफल गरेर सल्लाह गरेर अनि त्यसपछि बल्ल अन्तरिम सरकार बन्न सक्छ, फरक कुरा हो होइन।
होइन, एउटा कुरा तपाईँले
त्यो यो कुरा त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि यो त्यो हुनलाई चाहिँ के हुनुपर्छ भन्दा सुप्रिम कमान्डर श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हुनुपर्छ, हुन सक्यो होइन।
तपाईँको माग हो यो, तर उनीहरूले
मेरो माग होइन, नियमको कुरा गरेको।
होइन,
पृथ्वी सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरा माग हुन्न क्या।
यस्तो के सर, तपाईँले भनेको कुरा ठिक छ, तर उनीहरूले वर्तमान व्यवस्था जोगाउनको लागि, संविधान जोगाउनको लागि हामी पनि सेक्रिफाइस गर्न तयार छौँ। संसद विघटन गरौँ। एकछिन यही संविधानबाट समाधान खोजेर अन्तरिम सरकार अथवा राष्ट्रिय सरकार बनाएर त्यो कुनै एउटालाई जिम्मा दिउँ स्वतन्त्र व्यक्तिलाई, हामी राजनीतिक मान्छेहरू आउन्नौँ र त्यसले संविधान त्यसले चुनाव गराएर नयाँ ढङ्गले अगाडि जाउँ भनेर मिल्यो भने के गर्नुहुन्छ?
यस्तो गर्छन् होला यिनले।
अनि गऱ्यो भने
है, यो तपाईँले होइन, तपाईँले काग र गिद्ध होइन सिनोमा मिल्छन् भने जस्तो कुरा नगर्नुहोस्, यिनीहरू कुर्सीमा मिल्दैन, कुरा बुझ्नु भएन?
मिल्यो भने उनीहरू एक ठाउँमा आएर मिले, यही संविधानबाट समाधान खोज्यो भने,
अनि मिले त्यो त तपाईँले त्यो के भन्छ त्यो सातौँ आश्चर्य बाहेकको अर्को आठौँ आश्चर्य हो।
अनि यही संविधानबाट समाधान खोज्यो भने तपाईँहरू त राजा राजा
संविधान भन्दैन नि यो बाइबलबाट होइन। अब यो बाइबलबाट उनीहरूले समाधान छैन।
समाधान छैन,
यो यदि यो बाइबल रहिरह्यो भने पशुपतिनाथ पनि चर्च बन्छ। अस्ति पनि बल गरे, थाहा पाउनुभयो
हल्ला चल्यो।
होइन? हल्ला चल्यो, बलै गरे, लखटेर पो हो त होइन। त्यसो भए यो संविधान होइन, निलो कभरले छोपिएको बाइबल हो। राष्ट्रपति होइन, कागती बाजे हो होइन। अनि तपाईँको प्रधानमन्त्री होइन, होइन, विदेशी दलाल हो।
उहाँले त नानी बाबुहरू मेरो गल्ती भयो गोली हानेर भनेर माफ मागिसक्नुभयो।
सुन्नु न, म तपाईँलाई भन्दैछु होइन। अनि त्यसपछि सुशीला कार्कीहरू प्रधान न्यायाधीश होइनन् होइन, हत्याराहरूको मत्यार हो होइन। अनि त्यसपछि आएर दुर्गा प्रसाईहरू हत्याराहरूको योजनाकार होइन।
यो समाधान होइन। समाधान भनेको राजालाई head of the state,
होइन, head of the state होइन, श्रीपा अब आर्मी, मुलुक त आर्मीको हातमा गयो नि त
आर्मीले राजा स्थापित गर्नु बाहेक अरू समाधान
होइन। होइन, आर्मी मुलुक आर्मीको हातमा गयो होइन, अथवा नेपाली सेनाको हातमा गयो, तत्कालीन समयको शाही सेनाको हातमा गयो। अब नेपाली सेना चाहिँ शाही सेनामा रूपान्तरण हुनु पर्यो होइन। नेपाली सेना शाही सेनामा रूपान्तरण हुने बित्तिकै श्री 5 मारत धिराज सरकार परमाधिपति होइबक्सिन्छ। त्यसपछि मुलुकले निकास पाउँछ र केटाकेटी नानी बाबु सबैलाई शान्तिको सास फेर्न पाउँछ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरा मिलाइबक्सन्छ। नभए भने यो विदेशीहरूको क्रीडास्थल बन्छ, अफगानिस्तान बन्छ, यो सिरिया बन्छ, यो के अरे श्रीलङ्का बन्छ, यो पाकिस्तान बन्छ, यो बङ्गलादेश बन्छ। त्यसो हुँदा यो बेलैमा होस पुर्याउनु पर्नेछ।
बेलैमा होस् पर्यो,
अब युरोपियन युनियन र अङ्ग्रेजका सेनाहरू आयो भने चाइनिज र भारतीयहरूले हामीलाई च्याप्छन् र चाइनिज र भारतीयहरू आयो भने पनि हामीलाई राम्रो हुँदैन। यो सबैलाई ब्यालेन्स लिएर जानु लाग्नलाई के गर्नुपर्छ भन्दा श्री 5 महेन्द्र वीर विक्रम शाह सरकारले बनाइएको जुन व्यवस्था छ पञ्चायत भन्ने, पृथ्वी जल तेज वायु आकाश यो पाँचवटालाई आधार मानेर पञ्चतत्त्वलाई आधार मानेर बनाइएको पञ्चायत भन्ने दर्शनमा के लेखेको छ भन्दा शोषण रहित समाजको परिकल्पना र असंलग्न परराष्ट्र नीति लेखाएको छ।
बेलैमा चेतना भया
त्यो अपनाउने बित्तिकै विकास निर्माण अगाडि बढ्यो।
देश ठिक हुन्छ, होइन भने सक्यो।
पृथ्वी पथ अपनाउने बित्तिकै पुस्तामा विभाजन पनि हुन्न, भेकीय विभाजन पनि हुन्न, जातीय विभाजन पनि हुन्न, एउटा मात्रै हामी बन्न सक्छौँ, नेपाली बन्न सक्छौँ र झन्डा पनि एउटा मात्रै हुन्छ, चन्द्र सूर्य अङ्कित गुरु गोरक्षनाथको झन्डा समातेर हिँडेर अगाडि बढेर फेरि हिटलरहरूलाई तर्साउन सकिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि मेरो आफ्नो कुरा आम राष्ट्रवादी जनतासम्म पुर्याउने जुन मौका दिनुभयो यहाँलाई पनि धन्यवाद, यहाँको समस्त टिमलाई धन्यवाद।
हस् हस्।